नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीको जवाफसँगै सदनको गतिरोध हट्यो। कुलमान घिसिङको विषय अदालतमा विचाराधीन रहेकाले चर्चा गर्नु विधि सम्मत नहुने तर्क, पूर्व राजाले उन्मुक्ति नपाउने जिकिर। लघुवित्त पीडितद्वारा काठमाडौँमा प्रदर्शन, बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने माग, सहकारी सम्बन्धी विधेयक राष्ट्रिय सभाबाट पारित। र हिमालय एयरलाइन्सद्वारा चीनको ल्हासा र पोखरा जोड्ने गरी पहिलो व्यावसायिक उडान सुरु, जहाज भोलि बिहान पुनः ल्हासाको लागि उड्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाइएका कुलमान घिसिङको विषय अदालतमा विचाराधीन रहेकाले सदनमा चर्चा परिचर्चा विधिसम्मत नहुने तर्क गर्नुभएको छ। घिसिङको बर्खास्तीपछि प्रतिपक्षी दलहरूले निरन्तर बैठक अवरुद्ध गरेका थिए। प्रधानमन्त्री ओलीले जवाफ नदिई संसद चल्न नदिने अडान यथावत राखेपछि प्रधानमन्त्री ओलीले आज सदनमा जवाफ दिनुभएको हो। यस्तै प्रधानमन्त्री ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति नपाउने बताउनु भएको छ। तिनकुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंस्रक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता भएको उल्लेख गर्नुभएको हो। उहाँले जुनसुकै आवरणमा पनि हिंसक आन्दोलन गर्ने जोसुकैलाई कानुनी दायरामा ल्याउने दावी गर्नुभयो। यस्तै प्रधानमन्त्री ओलीले थाइल्याण्ड भ्रमणबारे सदनलाई जानकारी गराउनु भएको छ। समाजवादी मोर्चाले चैत 15 गते राजावादीहरूले गरेको आन्दोलन जंगली चरित्रको भएको निष्कर्ष निकालेको छ। आज माओवादी केन्द्रको केन्द्रीय कार्यालयमा बसेको समाजवादी मोर्चाको बैठकले चैत 15 गते राजावादीहरूको आन्दोलन जंगली चरित्रको रहेको निष्कर्ष निकालेको हो। बैठकले 15 गतेकै मोर्चाको कार्यक्रम भने शालीन र सशक्त भएको दावी गरेको छ। समाजवादी मोर्चाले देशको अहिलेको स्थितिमा विदेशीहरूले पनि कतै न कतै सहयोग गरेको देखिएको निष्कर्ष निकालेको छ। सहकारी तथा लघुवित्त पीडितहरूले आज काठमाडौँमा प्रदर्शन गरेका छन्। विभिन्न सहकारी, लघुवित्त बैंक तथा मिटर ब्याजीहरूबाट ठगिएका बचतकर्ताहरू काठमाडौँ आएर प्रदर्शनमा उत्रिएका हुन्। पीडितहरूले सहकारीमा बचत गरेको रकमको ग्यारेन्टी हुनुपर्ने, सावा र ब्याजसहित फिर्ता गर्नुपर्ने माग गरेका छन्। पीडितहरूले सहकारीमा व्यथिति मचाउन पाइँदैन, वित्तीय माफियाहरू चाहिँदैन लगायतका नारासहित माइतीघरबाट बिजुली बजारसम्म प्रदर्शन गरेका हुन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। हिमालय एयरलाइन्सले चीनको ल्हासा र पोखरा जोड्ने गरी आजबाट पहिलो व्यावसायिक उडान सुरु गरेको छ। ल्हासाबाट 107 यात्रु बोकेर आएको हिमालयको जहाज आज दिउँसो 1:55 पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। यसअघि चार्टर उडान हुने गरेको भए पनि विमानस्थल बनेपछि पहिलो पटक हिमालय एयरलाइन्सले नियमित व्यावसायिक उडान थालेको हो। उक्त जहाज भोलि बिहान पुनः ल्हासाका लागि उड्ने बताइएको छ। पोखरालाई ल्हासासँग जोड्न सातामा एक उडान गर्ने गरी उडान तालिका निर्धारण गरिएको हिमालय एयरलाइन्सले जनाएको छ। मुस्लिम धर्मावलम्बीहरूले आज ईद उल फित्र मनाएका छन्। आज बिहानै मुस्लिम धर्मावलम्बीहरूले शुद्ध भई नजिकैको मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढी एक आपसमा मित्रवत रूपमा शुभकामना साटासाट गरेका छन्। ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण चाडमध्ये एक हो। यो चाड इस्लामिक पात्र अनुसार नवौं महिना रमजानभर गरिएको उपवासको समापनमा मनाइन्छ। काठमाडौँको जामे मस्जिद टुडीखेलमा नमाज अदा गरेर ईद पर्व मनाइएको छ। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ।
हवस् त योहो समाचार सकियो। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।